नमस्कार। असोज 1 गतेबाट नै यी तीन राशि भएका व्यक्तित्वहरूलाई अत्यन्त राम्रो रहेको छ अथवा भाग्यले साथ दिने समय बन्न पुग्नेछ। भाग्यको विशेष साथ सहयोग र तपाईको मेहनतको विशेष फल प्राप्ति हुने समय बन्न पुग्नेछ। असोजको महिना दशैंको महिना पनि हो र यो दशैंको महिनामा तपाई तीन राशि भएका व्यक्तित्वहरूलाई सूर्यको ग्रह गोचरको आधारमा अत्यन्त विशेष फल मिल्न सक्दैछ र ती राशिहरू कुन कुन रहेका छन् विशेष रूपमा म तपाईहरूलाई जानकारी भने दिने नै छु। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला, किनकि तपाईको साथले नै हामी अगाडि बढ्न सक्नेछौँ। र तपाई हामीसँग चिन्ह हेराउन चाहनुहुन्छ भने यही भिडियोको कमेन्टमा आफ्नो जन्म मिति र समय प्रष्ट रूपमा खुलाउनुहोला। भोलिका दिनमा हामी तपाईको चिन्ह विश्लेषण भने लिएर उपस्थित हुनेछौँ। केही समय भयो हामीले निरन्तर भिडियो दिन सकिरहेका थिएनौँ, सायद हाम्रो व्यस्तताको कारणले यो अवस्था सिर्जना भएको थियो। अब भने हामी निरन्तर दिने कोसिस भने निरन्तर जारी नै राख्नेछौँ। त्यस कारणले गर्दाखेरि जन्ममिति र समय कमेन्ट गर्दै जानुहोला। तपाईँको पालो भने चिन्ह हेराउने अवश्य पनि आउन सक्नेछ। र होइन गुरुसँग व्यक्तिगत रूपमा कुराकानी गरेर, गुरुसँग फोनमा नै कुराकानी गरेर, गुरुसँग बोलेर नै म चिना हेराउन चाहन्छु भन्ने तपाईलाई लागिरहेको छ भने सुरुमा मैले वाट्सएप नम्बर दिएको नै छु, जुन तपाईले भिडियो ओपन गर्ने बित्तिकै देख्नुहुनेछ। वाट्सएपमा हामीलाई म्यासेज गर्न सक्नुहुनेछ र हामीसँग प्रत्यक्ष कुराकानी गरेर चिना हेराउन भने अवश्यमेव सक्नुहुनेछ। यसको लागि भने केही गुरु फी अथवा केही गुरु दक्षिणा तपाईले प्रदान गर्नुपर्नेछ। मलाई गुरु दक्षिणा प्रदान गर्न अप्ठ्यारो लाग्छ, गाह्रो लाग्छ भन्ने तपाईलाई महसुस हुन्छ भने तपाईले भिडियोमा नै कमेन्ट गर्दै जानुहोला। अवश्यमेव तपाईको पालो आउने नै छ र तपाईले चिना हेराउन पनि पाउने अवस्था सिर्जना हुने नै छ। र तपाईको अथवा तपाईको बाबु नानीको अथवा परिवारजनको कसैको पनि चिना बनाउनु भएको छैन र चिना बनाउन मन लागिरहेको छ भने पनि हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ। हामीले तपाईको चिना बनाइदिएर तपाईको घरसम्म पठाउने जमर्को हाम्रो अफिसबाट रहनेछ। चिना बनाएर पठाउनु पूर्व तपाईलाई हामी चिनाको बारेमा हेराउनेछौँ अथवा चिनाको बारेमा सबै कुराहरू बताउनेछौँ बनाएर, अनि त्यस पश्चात तपाईको घरसम्म पठाउनेछौँ। हाम्रो एड्रेस जहाँ भए तापनि तपाईँ कन्फ्युज हुनु पर्दैन। तपाईको घरसम्म चिना आउने भइसकेपछि तपाईले हामीलाई चिना बनाउन भने दिन सक्नुहुनेछ। अब हामी कहाँबाट बोल्दैछौँ भन्ने तपाईलाई जिज्ञासा छ, गुरुको एड्रेस थाहा पाउनु पाए नि हुन्थ्यो भन्ने तपाईलाई मनमा लागिरहेको छ भने यति बेला हामी तपाईहरूको माझ चितवनबाट बोलिरहेका छौँ। अब भने हामी आजको विशेष विषयवस्तुमा प्रवेश गर्छौँ। सूर्यको ग्रह गोचरको आधारमा कुन कुन राशि भएका व्यक्तित्वहरूलाई असोज महिना शुभ रहन सक्दछ, विशेष जानकारी तपाईहरूको माझ। असोजको 1 गते सूर्य सिंह राशि छोडेर कन्या राशिमा प्रवेश गर्दैछन्। जब सूर्यले राशि परिवर्तन गरेसँगै यी तीन राशि भएका व्यक्तित्वहरूलाई सूर्यको ग्रह गोचरको आधारमा विशेष मिठासपूर्ण फल मिल्न सक्नेछ अथवा विशेष शुभ फल प्राप्ति रहनेछ। अब ती मध्ये ती राशिहरू कुन कुन रहेका छन् त? त्यसमध्येको पहिलो राशि रहेको छ कर्कट राशि। कर्कट राशिलाई यो महिना मात्र नभइकन यो वर्ष पनि शुभ हो भनेर गुरुवर्गहरूबाट तपाईले हामीहरूबाट त सुनिरहनु भएको नै छ। हुन अढैया शनि ग्रह दशा यो राशि भएका व्यक्तित्वहरूलाई छँदै नै छ, तर पनि यो राशि भएका व्यक्तित्वहरूले शनिदेवको आराधना गर्ने हो, शनि स्तोत्र पाठ गर्ने, जप गर्ने, आराधना गर्ने हो भने यो राशि भएका व्यक्तित्वहरूलाई शनिदेवको विशेष कृपा प्राप्ति रहनेछ र यो वर्ष शुभ हुन पुग्नेछ भनेर हामीले जानकारी पनि दिइ नै रहेका छौँ। त्यसैका बावजुद सूर्य कन्या राशिमा प्रवेश गरेसँगै यो राशिको भएका व्यक्तित्वहरूलाई कस्तो फल मिल्न सक्नेछ त? यो राशि भएका व्यक्तित्वहरूले विशेष आँटेको कार्य पुग्न सक्नेछ। मेहनतको फल तपाईलाई प्राप्ति रहन सक्ने वातावरण सिर्जना हुनेछ। बोली वचन मिठास बन्दै जानेछ। दाजुभाइ अथवा परिवारजनबाट साथ सहयोगको अपेक्षा तपाईले यो समयमा राख्न सक्नुहुनेछ। थोरै बाधा हुनेछन्, सामान्य शत्रुहरू लाग्नेछन्, तर शत्रुहरूले तपाईलाई भने जित्न सक्दैनन्। केही समय लागे तापनि ती शत्रुहरूलाई पछाडि पार्दै तपाई अगाडि बढ्न सक्ने अवस्था अवश्यमेव सिर्जना हुनेछ। तृतीय स्थानको सूर्यले तपाईलाई पराक्रमी बनाउँछ र जागिरको क्षेत्रमा उन्नति प्रगति गराउन सक्दछ अथवा आँटेको कार्यहरू पूरा गराउन सक्दछ। पारिवारिक जनबाट केही समय रुष्ट भए तापनि पछिको समय प्राप्ति गराउन सक्ने वातावरण सिर्जना गराउन सक्नेछ। दाजुभाइमा अथवा चाहिँ आफूभन्दा माथिल्लो दाजुसँगको कुराहरूमा अलिकति केही कमजोरी भए तापनि आँटेका कार्यहरूमा तपाईलाई सक्षम बनाउन सक्ने वातावरण सिर्जना गर्नेछ यो समयमा सूर्यको ग्रह गोचरको आधारमा। यसैगरी यो राशि भएका व्यक्तित्वहरूले अहिले आफू बसेको ठाउँबाट नै विशेष सफलता प्राप्ति गर्न सक्नेछन् र साथ दिने व्यक्तित्वहरू फेला पर्नेछन्। महिला जनहरूबाट गरेको कार्यमा सफलता प्राप्त गर्न सक्ने वातावरण अवश्यमेव सृजना रहन सक्नेछ। यो राशि भएका व्यक्तित्वहरूले अहिलेको समयमा धन भने लगानी नगर्नु अथवा ऋण नदिनु उपयुक्त हुन्छ। यदि तपाईँ ऋण दिनको लागि अगाडि बढ्नुभयो भने धन फस्न सक्ने वातावरण सम्भावना रहन सक्छ। तर तपाईले पहिला यदि कुनै धन फसेको छ र धनमा समस्या भइरहेको थियो भने अहिले बल गर्नुभयो भने त्यो धन प्राप्ति गर्न सक्ने समय भने अवश्यमेव तपाईलाई प्राप्ति हुनेछ। आय भावमा बृहस्पतिको प्रभावले तपाईलाई विशेष धन लाभ प्राप्ति हुँदै जानेछ भने तपाईको आम्दानी गरेको देखेर शत्रुहरूले डाहा गर्ने परिस्थितिहरू भने अवश्यमेव सृजना हुनेछ। यो समय तपाईले यसको सदुपयोग गर्नुभयो अथवा शनि ग्रह दशाको स्वस्ति शान्ति विधि गर्नुभयो भने तपाईले यो समयमा आँटेको काम पूरा हुनेछ। किनकि शिवजीको आराधना गर्नु, शनि स्तोत्र पाठ गर्नु अथवा मृत्युञ्जय पाठ गर्नु तपाईको लागि यो समय महाठुलो समय बन्न पुग्नेछ, जसले गर्दाखेरि वर्षौं वर्षसम्म नपुगेका अथवा नबनेका कामहरू अहिलेको समयमा बन्न सक्ने सम्भावना बढी मात्रामा रहनेछ। त्यस कारणले गर्दाखेरि यो समयको सदुपयोग गर्नुहोस्। र यो समयको सदुपयोग अझ बढी कसरी गर्न सकिन्छ भन्दा तपाईको राशि अनुसार त भइ नै गयो, तर ग्रह चाहिँ के चलिरहेको छ, तपाईको वर्तमान समयमा ग्रह कस्तो चलिरहेको छ, तर त्यो ग्रहको फल के रहन्छ, कुण्डली वाइज रूपमा त्यो ग्रहले कस्तो किसिमको फल दिन खोजिरहेको छ, कुन क्षेत्रमा हानि र नोक्सानी अथवा कुन क्षेत्रमा लाभ गराइरहेको छ, त्यो क्षेत्र अनुसार विचार गरेर तपाईँ अगाडि बढ्नुभयो भने अवश्यमेव तपाईका गएका सङ्कट र भएका सङ्कट निवारण गरेर तपाईँ आफ्नो विशेष स्थान प्राप्ति गर्न सक्ने समय बन्न पुग्नेछ। दोस्रो राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तित्वहरूलाई पनि विशेष धन लाभको योग देखिरहेको छ। सूर्यको ग्रह गोचरको आधारमा लाभ भावमा सूर्य ग्रह बसेसँगै विशेषतया लाभकारी फल प्राप्ति रहनेछ। सानसाना समस्या आए तापनि ती समस्यालाई पछार्दै ती समस्याबाट जित्दै अगाडि बढ्न सक्ने अवस्था सिर्जना हुनेछ। आत्मबल अत्यन्त बढेर जानेछ र आत्मविश्वास पनि बढेर जानेछ। तपाईहरूको लागि मन अशान्त रहनेछ। मनलाई शान्ति बनाउनको लागि ध्यान केन्द्रित गर्ने अथवा ध्यान बस्ने, योगा गर्ने अथवा मनलाई एकत्रित गर्न खोज्ने प्रयास गर्नुभयो भने तपाईको यो समय शुभ बन्न पुग्नेछ। यो समयमा पारिवारिक जनबाट अलिकति असन्तुष्टि हुन सक्छ र विशेषतया घरमा बस्न मन नलाग्ने परिस्थितिहरू पनि सिर्जना रहन सक्छ। या त विशेषतया यो राशि भएका व्यक्तित्वहरूलाई विदेशको यात्राको कार्य सफल बन्न सक्ने, विदेशको यात्राको काम बन्न सक्ने वातावरण विशेष रूपमा सिर्जना रहन सक्नेछ। त्यसकारणले गर्दाखेरि वृश्चिक राशि भएका व्यक्तित्वहरूले यो समयलाई विशेष सदुपयोग पनि गर्न सक्नुहुनेछ। यो राशि भएका व्यक्तित्वहरूको यो समयमा अन्य कुराहरू सबै ठिक छ भने खर्च अनावश्यक रूपमा खर्च हुने देखिन्छ। खर्चको कार्यमा विशेष जोगिनु पर्नेछ। यदि तपाईँ जोगिन सक्नु भएन भने तपाईलाई खर्चले सताउनेछ, पेटमा समस्या गराउनेछ, दिशा पिसाबमा प्रब्लम गराउनेछ र तपाईलाई असन्तुष्टि पनि बनाउन खोज्ने वातावरण सिर्जना हुनेछ। हालाकि आम्दानी वृद्धि हुन्छ, तर आम्दानी वृद्धि भए तापनि यदि खर्च बढ्न थाल्यो भने आम्दानी वृद्धि भएको र नभएको कुनै महत्व र अर्थ राख्न सक्दैन। त्यस कारणले गर्दाखेरि यो कुरालाई मनन गरेर अगाडि बढ्नुपर्नेछ। वृश्चिक राशि भएका व्यक्तित्वहरूले पनि शनि ग्रहको स्वस्थ शान्ति विधि गर्ने, भगवान गणेशजीको आराधना गर्ने, शनि स्तोत्र पाठ गर्ने या त बरपिपलमा जल चढाउने अढैया शनि ग्रहको समाधान हुनेछ। नत्र भने विवादमा फस्नु पर्ने, समस्या पर्न सक्ने, घरमा बस्न मन लाग्ने नलाग्ने, घरका वातावरण, घरका व्यक्तित्वहरूसँग अलिकति कुरा नमिल्ने हो कि भने जस्तो हुने। हालाकि त्यस्ता चिजहरूलाई चाहिँ जितेर अगाडि बढ्ने योग त छ। त्यस्ता चिजहरू, त्यस्ता समस्या आयो भने त्यो समस्या टार्न सक्ने, त्यो समस्यालाई हटाउन सक्ने, त्यो समस्यासँग लड्न सक्ने क्षमता त यो राशिमा हुन्छ। तर पनि यो राशि भएका व्यक्तित्वहरूले यो कुरा, यो शनि ग्रहको समाधान गरेन भने समस्या पर्न भने अवश्यमेव सक्नेछ। त्यस कारणले विचारपूर्वक ध्यान दिनुपर्ने अवस्था राशि भएका व्यक्तित्वहरूलाई रहन सक्नेछ। र यो राशि भएका व्यक्तित्वहरूको यदि आमासँगको समस्या वृद्धि भएर जानेछ अथवा मातालाई केही स्वास्थ्य अवस्था, ढाड दुख्ने, शरीरमा कमजोरी गराउने, हैन, पेटमा समस्या गराउने यो अवस्थाहरू सिर्जना रहन सक्छ। त्यसकारणले यो कुरालाई चाहिँ मनन गर्नुहोला र तपाईँले शनि ग्रह दशाको, शनि ग्रहको अढैया प्रभावको स्वस्थ शान्ति विधि पनि अपनाउन सक्नुहुनेछ। र यसैमाथि तपाईँले आफ्नो ग्रह के चलिरहेको छ त्यसलाई पनि विचार गर्न सक्नुहुनेछ। ग्रहको विचार गरेर अगाडि गर्दाखेरि तपाईले अहिलेको यो शुभ समयको सदुपयोग गर्न सक्नुहुनेछ, जसले तपाईलाई अवश्य लाभ प्राप्ति हुनेछ र पछाडि हट्नुपर्ने अवस्था भने हुने छैन। यो कुरालाई विचार गरेर अगाडि बढ्नुहोस्, अत्यन्त उपयुक्त हुनेछ। र अन्तिम राशि रहेको छ धनु राशि। धनु राशि भएका व्यक्तित्वहरूलाई यो समय अथवा यो असोज महिना कर्म सिद्धि फल प्राप्ति रहनेछ अथवा आफूले गरेको कर्म पूरा हुने, तपाईले कुनै काम आँट्नु भएको छ भने त्यो कामबाट सफलता प्राप्ति गर्न सक्ने सूर्यको ग्रह गोचर अनुसारको फल रहन सक्दछ। तपाईले जुन कार्यमा अगाडि बढ्नु भएको छ अथवा जागिरको प्रतीक्षामा हुनुहुन्छ भने सो फल प्राप्ति रहन सक्दछ, अथवा बढुवाको प्रतीक्षामा हुनुहुन्छ भने सो फल प्राप्ति गर्न सो फल प्राप्ति रहन सक्दछ, अथवा कुनै कार्यको प्रतीक्षामा रहनु भएको छ भने त्यो चिजबाट तपाईलाई लाभ मिल्न सक्ने सम्भावना अत्यन्त बढी मात्रामा देखा परिरहेको छ। सरल तरिकाले आम्दानीमा वृद्धि हुनेछ भने खर्च त्यस्तै रूपमा बढ्न सक्नेछ। खर्च हुने भन्दा पनि ऋण लाग्ने वातावरण पनि बढी मात्रामा रहनेछ। आम्दानी चाहिँ बढ्नेछ तर ऋण लाग्ने वातावरण पनि बनिरहेको छ। यसले गर्दाखेरि के हुन सक्छ भने तपाईले कुनै पनि नयाँ काममा अथवा नयाँ कार्यमा हात हाल्ने सम्भावना बढी मात्रामा देखा पर्नेछ। तपाईको क्षमता र दक्षता अनुसार है, तपाईको क्षमता र दक्षता अनुसार तपाईले नयाँ कार्यमा कदम चाल्ने योग बनिरहेको छ। आम्दानी पनि बढिरहेको छ, खर्च पनि अथवा चाहिँ ऋण पनि थोरै लाग्न खोजिरहेको छ। त्यस कारणले गर्दाखेरि यो कुरालाई चाहिँ मनन गर्नुहोला। यसलाई चाहिँ विशेषतया तपाईले नयाँ कार्यमा हात हाल्न अगाडि बढाइरहेको छ अथवा नयाँ चिज प्राप्ति गराउन खोजिरहेको अवस्था देखिन्छ। मेहनत निकै गर्नु परेको छ र मेहनत अनुसारको फल मिल्न सक्नेछ। मैले अहिले सुरुमा भने कर्मसिद्धि फल योग प्राप्ति ग्रह दशाले देखाइरहेको छ, ग्रह गोचरबाट देखिरहेको छ। त्यसकारणले यो कुरालाई चाहिँ तपाईहरुले विचार गर्न सक्नुहुनेछ। र यहाँ चाहिँ अर्को कुरा के आइरहेको छ भने परिवारजनमा अलिकति कष्टकर फल मिल्न सक्छ अथवा मातृ अथवा माताको क्षेत्रमा अथवा घरमा बसेको क्षेत्रमा स्वास्थ्य अवस्थामा समस्या गराउन सक्छ, स्वास्थ्य क्षेत्रमा गडबडी गराउन सक्छ, शारीरिक गडबडी हुन सक्छ, चोटपटकको केही सम्भावना चाहिँ रहन सक्दछ। तपाईले भगवान विष्णुजीको आराधना गर्ने हो भने घरमा सहर समृद्धि हुनेछ, हातमा लक्षण हुनेछ। नत्र भने जति कमायो खर्च मात्र अथवा बढी हुने, खर्च मात्र बढी हुने अथवा चाहिँ लक्षण नभएको हो कि हातमा सह नरहेको हो कि खर्च गरेको पनि छैन तर भएको पनि छ भने जस्तो वातावरण रहन सक्दछ। धन आम्दानी हुनु अथवा चाहिँ एउटा हिसाबले खर्च बढ्नु र त्यो खर्चलाई ब्यालेन्स गर्न सक्नु पनि कमाइ हो, हैन? खर्च धन यदि कमाइ हुँदैन थियो भने खर्च त्यति बढी हुन्थेन अथवा चाहिँ त्यति बढी गर्न सक्ने सम्भावना हुने थिएन। तर आम्दानी भएर न खर्चमा वृद्धि हुने एउटा राम्रो पक्ष त हो, तर त्यो राम्रो पक्षलाई चाहिँ नयाँ काममा हात हाल्दाखेरि धेरै ठुलो ऋणको भार बोकेर अगाडि बढ्नु भने हुँदैन। यो कुराले चाहिँ विचार गर्न सक्नुहुनेछ। यति विचार गर्नुभयो भने तपाईँको यो महिना अत्यन्त सुखद र तपाईँको अपेक्षा गरेको फल प्राप्ति रहन सक्दछ। त्यसले गर्दाखेरि यो कुरालाई विशेष विचार पुर्याउनु होला। र यदि यस्तो समयमा तपाईँको ग्रह नराम्रो चलिरहेको छ भने त्यसले तपाईँको जीवनमा प्राप्ति भइसकेको चिजलाई रोक्दछ। त्यसकारणले प्राप्ति हातमा आइसकेको फललाई अरूले खाइदिन्छ। त्यसकारणले गर्दाखेरि तपाईँको ग्रह कस्तो चलिरहेको छ, अहिलेको समय कस्तो चलिरहेको छ, तपाईँको यो समयमा तपाईँलाई लड्दा फल मिल्नलाई केही बाधा त गरिरहेको छैन। त्यसकारणले गर्दाखेरि वर्तमान समयको ग्रह के छ त्यसलाई विचार गर्नुहोला। शुभ फल दिने ग्रह रहेछ भने त केही गर्नु नै परेन, तपाईँलाई विशेष शुभ फल प्राप्ति हुनेछ। अलिकति अशुभ गर्ने केही ग्रह रहेछ भने त्यसको समाधानको उपाय हुन्छन् जुन तपाईँ स्वयंले गरेर पनि विशेष लाभ प्राप्ति गर्न सक्नुहुनेछ। त्यस कारणले यो कुरालाई विचार गरेर अगाडि बढ्नुभयो भने तपाईँको दिन, तपाईँको यो महिना चाहिँ शुभ रहन सक्नेछ। यसै अनुसार कार्य गर्दै जानुभयो भने तपाईँलाई अवश्यमेव शुभ फल प्राप्ति रहनेछ। अन्य राशिहरूको चाहिँ मैले यहाँ जोड्न सकिनँ र अन्य राशिहरूको पनि मैले विशेष भिडियो त बनाउने नै छु। आज पनि चिना विश्लेषणको समय भइसकेको छ र योभन्दा अघिल्ला भिडियोमा जसले जन्ममिति समय कमेन्ट गर्नुभएको छ त्यहाँहरूमध्येबाट एकजनाको चिना विश्लेषण अब मैले तपाईँहरूको माझ गर्न जाँदैछु। योभन्दा अघिल्लो भिडियोमा धेरैजनाले आफ्नो जन्ममिति समय कमेन्ट गर्नुभएको छ, त्यहाँहरूमध्येबाट मैले आज एकजनाको लिएको छु। तपाईँहरूको पालो आएन भनेर निराश नहुनुहोला, भोलिको दिनमा अवश्य यो पालो आउनेछ। भिडियोमा कमेन्ट गर्दै जानुहोला र तपाईँको चिना भिडियोमा कमेन्ट गर्दै जानुहोला र तपाईँको पालो आएपछि तपाईँले चिना विश्लेषण अवश्य प्राप्ति गर्न सक्नुहुनेछ। आज भने हामीले कविता खनालजीको छोराको बारेमा जानकारी दिन गइरहेको छौँ। उहाँले जन्ममिति दिनुभएको छ 2051 साल जेठको महिना 12 गते बिहिबारको दिन भनेर बताउनु भएको छ र समय दिनुभएको छ बेलुकाको 7 बजे। राशि आइरहेको छ वृश्चिक राशि, योबाट युवराज आद्य नाडी राक्षसगण नाम आइरहेको छ है त। यो बाबुलाई वृश्चिक राशि शुक्रबार नराम्रो हुन्छ।
शुक्रबारको दिन यात्रा लामो नयाँ कामहरू नगर्दा अत्यन्त शुभ रहन्छ। यो कुरालाई चाहिँ विशेष रूपमा ख्याल गर्नुपर्नेछ। अहिलेको ग्रह दशामा सूर्य ग्रह दशा प्लस धान्य ग्रह दशा चलिरहेको छ। सूर्य र धान्य ग्रह दशाको प्रभावले बाबुलाई अलिकति रिसाउने र झोक्किने अवस्थाहरू बढी मात्रामा सिर्जना हुनेछ। यो कुरालाई ख्याल गर्नुहोला, अलिकति मनन गर्नुपर्नेछ। पेटमा समस्या र घाँटीमा समस्या हुनेछ। विदेशको यात्राको योग त छ, तर काममा भने बाधा आइरहनेछ। र अहिलेको ग्रह दशा धान्य ग्रह दशाले भने केही शुभ कुराहरूको लागि थामेर राख्ने अवस्थाहरू भने सिर्जना हुनेछ र अनावश्यक खर्चमा वृद्धि हुने वातावरण, कुराहरू खुलेर नबताउँदाखेरि दुःख प्राप्ति हुने र एकोहोरो चाहिँ आफ्नो शरीरलाई केयर नगरिकन अगाडि बढ्ने बानीले घरिघरि दुःख प्राप्ति हुने अवस्था त सिर्जना हुन्छ। तर पनि सबै अप्ठ्यारो चिजहरूलाई पार गरेर अगाडि बढ्न सक्ने अवस्थाहरू चाहिँ सिर्जना हुन्छ। एउटा राशिको औँठे धारण गरिदिनु भयो भने बाबुले एकदम राम्रोसँग कार्य गर्न सक्छ, नत्र भने अलिकति गाह्रो हुने अवस्थाहरू भने अवश्यमेव सिर्जना हुनेछ। यो कुरालाई विचार गरेर अगाडि बढ्नुहोस्, तपाईँको बाबुको जीवन राम्रो रहनेछ। पारिवारिक कष्ट अनि त्यहाँ प्रेम विवाह र विवाहको जीवनमा अलिकति कष्टकर अवस्था र यी अन्य कुराहरूमा पनि अप्ठ्यारो पार्न सक्ने, घरमा पनि अप्ठ्यारो पार्न सक्ने सामान्य ग्रहको अवस्था हो। र बाबुले आँट्न सकेर गर्न सके हर कुराहरू गर्न सक्ने क्षमता छ। त्यो क्षमता अनुसारको गर्नको लागि यो राशिको यो औँठी धारण गरिदिनु भयो भने अझ शुभ रहनेछ। अन्य कुराहरू पनि ठिक रहेको छ। अब यो कुरालाई चाहिँ निवारण गर्नु होला है त। तपाईँहरू पनि जन्मतिथि समय कमेन्ट गर्दै गर्नुहोस्। आजको लागि पनि हामीलाई बिदा दिनुहोस्। नमस्ते।